राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। उनले आफ्नो राजीनामा पत्र रासोपाका कार्यवाहक सभापति डीपी अर्याल तथा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई बुझाएका हुन्। राजीनामासँगै उनले अब स्वतन्त्र र जनमुखी नयाँ अभियान सुरु गर्ने घोषणा पनि गरेका छन्। विघटित प्रतिनिधि सभामा परियार पार्टीका प्रमुख सचेतक थिए। शुक्रबार रासोपाको साधारण सदस्य समेत त्यागेका परियारले नयाँ पार्टी खोल्ने बताएका छन्। अब नयाँ पार्टी बनाउँछौ, मानुषी यमी भट्टराई, सुदन किराती लगायतका साथीहरू भएर पार्टी बनाउँछौं, उनले संचारकर्मीहरूलाई भनेका छन्। वक्तव्य जारीको तयारी गर्दैछौं। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा पनि त्यसलाई स्थापित गर्न नसकेको राजीनामा पत्रमा उल्लेख छ। महामन्त्रीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा भनिएको छ, नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेकोमा पनि म दुखी छु। यसै सन्दर्भमा गएको भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ताको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतालाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथावस्थामा अब नेपाली राजनीति अगाडि जान नसक्ने र नवयुवाको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको उनको बुझाइ छ। हरेक राजनैतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा सोच्नुपर्ने अवस्था आएको उनले बताएका छन्। राजीनामा पत्रमा परियारले रासोपामा रहँदा वैकल्पिक राजनीति निर्माणका उद्देश्यसँग आफू निष्ठापूर्वक जोडिएको स्मरण गर्दै पार्टीभित्रका विचार बहसहरूलाई संस्थागत बनाउन भने नसकिएको स्वीकारेका छन्। नेपाली समाजको चरित्र अनुसारको स्पष्ट राजनीतिक विचार निर्माण गर्न नसकिएको उनको भनाइ छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले नेपालमा परम्परागत राजनीतिक ढाँचालाई चुनौती दिँदै नयाँ चेतना निर्माण गरेको उनको तर्क छ, जसले आगामी राजनीतिक दिशाबारे व्यापक पुनर्विचार आवश्यक बनाएको परियारको भनाइ छ। परियारले नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनः परिभाषा र संगठनहरूको पुनर्गठन पुस्ताको ऐतिहासिक जिम्मेवारी भएको समेत उल्लेख गरेका छन्। भनिएको छ, नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनः परिभाषा र संगठनहरूको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। तसर्थ बदलिदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण आजैको मिति कार्तिक 28 2082 देखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु। यता रासोपाले शुक्रबार विज्ञप्ति मार्फत परियारले राजीनामा पत्र कार्यवाहक सभापति डीपी अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटीलाई बुझाएको पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य तथा पूर्व सांसद साथै विघटित प्रतिनिधि सभाको रासोपाका प्रमुख सचेतकको जिम्मेवारीमा रहनुभएका सन्तोष परियारज्यूले कार्यवाहक सभापति तथा महामन्त्रीज्यूलाई पत्र बुझाएर पार्टी छोड्नु भएको जानकारी गराउनु भएको छ। राजीनामा नयाँ अभियानको साथ अगाडि बढ्ने योजनामा हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी गराउनुभयो। आगामी यात्राको लागि उहाँलाई शुभकामना विज्ञप्तिमा भनिएको छ। यसअघि चितवनमा सम्पन्न विस्तारित बैठकमा उनले विशेष महाधिवेशनको माग समेत राखेका थिए। यसअघि रासोपाकै केन्द्रीय सदस्य सुमना श्रेष्ठले पनि नेतृत्वप्रति असन्तुष्टि राख्दै पार्टी छाडेकी थिइन्। रासोपा छाडेको जानकारी दिँदै श्रेष्ठले भनेकी थिइन्, अब खुला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोला, मैले पार्टी छाडे। परियार र सुमना सांसदमा रासोपाका तर्फबाट खरो उत्रिने सांसदभित्र पर्दछन्। रासोपाभित्र डाक्टर तोसीमा कार्कीले समेत नेतृत्वप्रति लगातार असन्तुष्टि जनाउँदै आएकी छन्, तर उनले पार्टी नछाड्ने बताउँदै आएकी छन्।